आवश्यक कानून तयार गरी स्थानीय निकाय निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई संसदीय समितिको निर्देशन। पुनर्निर्माणका लागि आवश्यक 80 अर्ब रुपैयाँ पनि जोहो गर्नुपर्ने। संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री दाहालको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, कसैको दबाव र स्वार्थमा संविधान संशोधन हुँदैन। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मुस्तकिम काठमाडौँबाट पक्राउ। जुम्लाको सनेगाउँ स्थित एक जंगलमा अत्याधुनिक हतियार भेटियो। विश्व स्वास्थ्य संगठन WHOद्वारा श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा। पछिल्लो 3.5 वर्ष कुनै पनि बिरामी नभेटिएको भनाई। र क्रिकेट विवाद समाधानका लागि गठन गर्ने भनिएको आईसीसीको सल्लाहकार समिति मान्य नहुने निलम्बित क्यानको निर्वाचित कमिटिको भनाई। विवाद बल्झाउने सरकारकै समर्थन गरेको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
संसदको विकास समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानून तत्काल तयार गरी निर्वाचनको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले संविधान कार्यान्वयन गर्न स्थानीय तहको निर्वाचन गर्नुपर्ने भएकाले स्थानीय तह सीमाङ्कनको विषय वैज्ञानिक मापदण्डका आधारमा टुङ्ग्याउन निर्देशन दिएको हो। यस्तै बैठकले भूकम्प पछिको पुनर्निर्माणमा आवश्यक पर्ने रकम तत्काल जुटाउन समेत सरकारलाई निर्देशन दिएको छ। विदेशी दाताबाट प्रतिबद्धता अनुरूपको 4 खर्ब 88 अर्ब पुनर्निर्माणका लागि अपुग हुने भएकाले प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार भूकम्प पीडितलाई थप 1 लाख दिन 80 अर्ब रुपैयाँ आवश्यक पर्ने समितिको आकलन छ। लगत संकलनका क्रममा छुट भएका वास्तविक भूकम्प पीडितको गुनासो सुन्न जिल्ला स्थित गुनासो सुनवाई समितिलाई सक्रिय बनाई गुनासो सुनवाई कार्यविधि 2073 कार्यान्वयन गर्न समितिले सरकारलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकले भूकम्प प्रतिरोधी भवन निर्माण गर्न, दक्ष जनशक्तिको अभाव हुन नदिन र पुनर्निर्माणको क्रममा बनाइने निजी तथा सार्वजनिक संरचनाको बीमा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको अधिकारीले बताउनुभयो।
यसैबीच विकास समितिको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। संविधान कार्यान्वयन गर्न आगामी चैतभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नै पर्ने भएकाले सरकार सोप्रति गम्भीर रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले यही महिनाभित्र आवश्यक कानून बनाएर असोजभित्र सबै तहको पुनर्संरचनाको काम सक्ने गरी सरकारले काम गरिरहेको जानकारी दिनुभयो। दाहालले स्थानीय तहको पुनर्संरचना गर्न दलहरूबीच भदौ महिनाभित्रै समझदारी हुनुपर्ने आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री दाहालले यही साताभित्र भूकम्प पीडितका लागि सुशील कोइराला नेतृत्वको सरकारले घोषणा गरेको 2 लाखमा 1 लाख रुपैयाँ थपको निर्णय गर्ने जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील ज्ञवालीले गोर्खा र ओखलढुङ्गाका भूकम्प पीडितलाई आवास निर्माण बापत पहिलो किस्ताको 50,000 रुपैयाँ वितरण गरिएको जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा नाम छुटेका भूकम्प पीडितका गुनासो सुनवाई गर्न थालिएको बताउनुभयो। समिति सदस्य भूकम्प पीडित जनतालाई आश्वासन मात्र बाँडेर थप पीडा नदिन सरकारको ध्यानाकर्षण गराएका थिए। विगतमा भएका सहमति अक्षरशः पूरा गर्न सरकारसँग उनीहरूको माग छ। सदस्यहरूले भूकम्प पीडित जनताका समस्यालाई ओझेलमा पारेर सरकार बनाउने र गिराउने खेल नखेल्न पनि राजनैतिक नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
प्रमुख विपक्षी नेकपा एमाले सरकारको संविधान संशोधन तयारीमा सहयोग नगर्ने स्पष्ट संकेत दिएको छ। संविधान संशोधनको औचित्य र आधार माग्दै आएको उसले कसैको दबाव र स्वार्थको सहयोगी नबन्ने स्पष्ट पारेको हो। 2 साता लामो उपचारपछि आज थाइल्याण्डबाट फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको औचित्य प्रष्ट पार्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कुनै दबाव बहकाउमा कुनै पनि हिसाबमा देशको अहित हुने गरी लोकतन्त्रलाई अप्ठ्यारो पार्ने गरी कसैको स्वार्थ सम्बोधन गर्ने नाममा संविधान संशोधन गर्ने विषय होइन। आन्दोलनकारीका माग अनुसार एकपटक संविधान संशोधन भइसकेको उल्लेख गर्दै ओलीले नयाँ मागबारे आफू जानकार नभएको बताउनुभयो। संविधान संशोधनको औचित्यबारे सरकारले पनि प्रश्न पार्न नसकेको बताउँदै अध्यक्ष ओलीले सरकारका तर्फबाट संविधान संशोधनको स्पष्ट खाका समेत नआएको उल्लेख गर्नुभयो। उहाँले संविधान गतिशील दस्तावेज भएको बताउँदै तर लहडबाजी, जिद्दी र आग्रह राखेर संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नुभयो। फरक प्रसंगमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सरकारले ल्याउने तयारी गरेको बजेट आश्रित विधेयक पुनः संसदमा ल्याउने नैतिक आधार माओवादी केन्द्रलाई नभएको बताउनुभयो। सत्तारूढ पार्टीमा स्वत बहुमत रहेकाले आफ्नो पार्टीको सहयोग असहयोगको कुनै अर्थ नहुने उहाँको भनाइ थियो। ओली सरकारलाई समर्थन फिर्ता लिएको माओवादीले बजेट आश्रित 3 विधेयक भने फेल गराएको थियो।
आफू थाइल्याण्डमा उपचारका लागि गएको र स्वास्थ्य रिपोर्टले आफू उत्साहित भएको बताउँदै ओलीले सुरुमै भारतीय गुप्तचर एजेन्सी रलाई भेटेको हल्लाप्रति भने कडा आपत्ति जनाउनुभयो।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति सदस्यले पत्रकारको न्यूनतम सेवा सुविधा कार्यान्वयन गर्न श्रमजीवी पत्रकार ऐन कडाइका साथ लागू गर्न सुझाव दिएका छन्। सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यले ऐन कार्यान्वयनमा अटेर गर्ने संचार गृहलाई सरकारी सुविधाबाट नै वञ्चित गर्नुपर्ने बताएका हुन्। अधिकांश सांसदले अरूका अधिकार दिलाउन आवाज उठाउने संचारकर्मी आफै अधिकारबाट वञ्चित हुनु दुखद भएको टिप्पणी गरेका थिए। बैठकमा संचार मन्त्री सुरेन्द्र कार्कीले संचारकर्मीका प्रतिनिधि र संचार उद्यमी सहितको छलफलबाट छिट्टै समस्या समाधान गरिने बताउनुभयो। उहाँले राज्यले सबै पक्षको मागको सुनवाई गर्नुपर्ने भन्दै न्यूनतम पारिश्रमिक संचार क्षेत्रमा मात्र नभई सबैमा लागू गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका समिति सदस्य माधव कुमार नेपालले मुलुकमा भएका हरेक आन्दोलनमा संचार क्षेत्रले गरेको योगदानको राज्यले उच्च मूल्याङ्कन गर्नुपर्ने भन्दै पत्रकारले समयमा तलब नपाउनु दुखद भएको बताउनुभयो। संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि मन्त्रालयले समिति बनाएर काम अघि बढाएको जानकारी गराउनुभयो। बैठकमा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले संचार गृहले क्षमता नभएर भन्दा पनि नचाहेर पत्रकारलाई समयमा तलब सुविधा नदिएको बताउनुभयो। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष पोषण केसीले सरोकारवाला निकायसँगको छलफलपछि पत्रकारको न्यूनतम पारिश्रमिक सिफारिस गरेकाले यसलाई लागू गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले गत साउन 1 गतेदेखि श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक लागू गर्ने निर्णय गरे पनि अझै निजी क्षेत्रमा पूर्ण रूपमा लागू हुन सकेको छैन।
संविधान कार्यान्वयनका लागि राजनीतिक सहमति जुटाउने बारे सक्रिय हुन सांसदहरूले प्रमुख तीन दललाई सुझाएका छन्। संविधान कार्यान्वयनका लागि आधार समेत तयार हुन नसकिरहेका समय सांसदहरूले तीन दलकै सहमतिमा आएको संविधान कार्यान्वयनमा समेत एकजुट हुनुपर्नेमा जोड दिए। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले थारू, आदिवासी जनजाति तथा मधेसीको माग सम्बोधन गर्न समयानुकूल संविधान संशोधन गर्नुपर्ने बताए। सांसद अर्जुन प्रसाद जोशीले नेपालको आन्तरिक मामिलामा प्रतिपक्षी दलले टिप्पणी गर्नु गलत प्रवृत्ति भएको बताउनुभयो। रामहरि खतिवड़ाले पार्टीभन्दा माथि उठेर नेपालको संविधान कार्यान्वयन गर्नुपर्ने र तत्काल स्थानीय निकायको निर्वाचन गर्नुपर्नेमा जोड दिनुभयो। शेरबहादुर तामाङले भूकम्प पीडितलाई अहिलेसम्म पनि राहत दिन नसकेको र अनुदान सम्झौतामा भइरहेको ढिलाइप्रति गुनासो गर्नुभयो। श्याम कुमार श्रेष्ठले रामेछापका एक दर्जन भन्दा बढी स्थानका जनतालाई स्थानान्तरण गर्नुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै दिलनाथ गिरीले मुलुकभर सडक सञ्जालमा देखिएको अस्तव्यस्ततालाई तत्काल हटाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सर्वेन्द्रनाथ शुक्लले स्थानीय निकायको पुनर्संरचनाको खाकाले सदनदेखि स्थानीय तहसम्म विवाद खडा गरेको, सरोकार भएका पक्षसँग छलफल नै नगरी हचुवाका भरमा स्थानीय तहको संख्या तोकिएको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा विधायन समितिका सभापति गंगा चौधरीले न्याय सेवा आयोग विधेयक, न्याय प्रशासन विधेयक र न्याय परिषद विधेयक पेश गर्नुभएको छ। त्यस्तै सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले समितिको वार्षिक प्रतिवेदन 2073 पेश गर्नुभएको छ।
कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तकिम भनिने रईस मियालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। सप्तरीमा 4 र सुनसरीका 3 जनाको हत्याका आरोपित उनलाई वैदेशिक रोजगारीका लागि जाने क्रममा आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी भीमप्रसाद ढक्कालले जानकारी दिनुभयो। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत लौकहा बगमरिया घर भएका उनी सप्तरीको सारस्वर गाविसमा बस्दै आएका थिए। विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएका रईसलाई सप्तरी लगेर प्रहरीले आज सार्वजनिक गरेको हो। रईससहितको समूहले सप्तरीमा 2069 सालमा सहबुद मिया र उनकी बुहारी सगिरा खातुन, 2070 सालमा जन्डोल 6 की दुलारी देवी शाह र त्रिकोल गाविस 5 की निर्मला देवी शाहको हत्या गरेको आरोप प्रहरीको छ। यस्तै सुनसरी सदरमुकाम इनरुवामा एकै परिवारका 3 जनाको हत्या भएको घटनामा समेत रईस संलग्न रहेको ढक्काले जानकारी दिनुभयो। लामो समयदेखि फरार रहेका रईस नेपाली नागरिकता र राहदानी बनाई रोजगारीका लागि विदेश गइरहेको सूचनापछि प्रहरीले पक्राउ गरेको हो। रईसको साथबाट नेपाली राहदानी समेत बरामद भएको छ। उनीमाथि कर्तव्य ज्यानसहित नक्कली नागरिकता र राहदानी लिएको विषयमा अनुसन्धान सुरु गरिएको एसपी ढक्काले जानकारी दिनुभयो।
जुम्लाको शनिगाउँ 4 सिन्जा जाने बाटोमा पर्ने जलजला जंगलबाट अत्याधुनिक हतियार एसएलआर र सोको गोली फेला परेको छ। जंगलको स्याउ बगैँचामा झोलामा लुकाइराखेको अवस्थामा एक थान एसएलआर र सोको 25 राउन्ड गोली फेला पारेको प्रहरी नायब उपरीक्षक विष्णुहरि कोइरालाले बताउनुभयो। यसअघि जिल्लाको बुम्रमाडी चौर 3 नेउरी घाटबाट प्रहरीले अत्याधुनिक हतियारसहित 5 जनालाई पक्राउ गरेको थियो। जुम्लामा लुटपाट र चोरी डकैतीका घटनाहरू दिन प्रतिदिन बढ्न थालेपछि एक महिनादेखि प्रहरीले गाउँ गाउँमा गस्ती बढाएर अपरेसन सुरु गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतमा संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै रिट दायर भएको छ। अधिवक्ता चन्द्रकान्त ज्ञवाली, विमल ज्ञवाली, लीलाधर उपाध्याय र शशि कार्कीले दायर गर्नुभएको रिटमा संविधानको कार्यान्वयन गर्न पनि निर्वाचन गराउन विपक्षीका नाममा परमादेशको माग गरिएको छ। निर्वाचनले मात्र सरकारको संवैधानिक र राजनैतिक वैधता पुष्टि गर्ने भन्दै निर्वाचन गराउन रिटमा माग गरिएको छ। रिटमा निर्वाचन क्षेत्र निर्धारण आयोग र प्रदेश सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन संघीय आयोग समेत गठन गर्न माग गरिएको छ। संविधान लागू भएको 11 महिना बितिसक्दा पनि निर्वाचन सम्बन्धमा सरकार र विपक्षी राजनैतिक दलले निर्वाचन सम्बन्धमा कुनै निर्णय नगरेको उल्लेख छ। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, व्यवस्थापिका संसद, नेकपा एमाले, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय, कानून मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। यस्तै अदालतले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व महान्यायाधिवक्ता मुक्तिनारायण प्रधान विरुद्ध परेको अदालतको अपहेलना सम्बन्धी मुद्दा खारेज गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश गोपाल पराजुलीको संयुक्त इजलासले भट्टराई र प्रधान विरुद्ध सर्वोच्चमा दायर गरिएको सो मुद्दा खारेज गरेको हो। पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईलाई समेत विपक्षी बनाई नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट कोमल प्रसाद इटनीले अदालतको अपहेलना सम्बन्धी मुद्दा दायर गर्नुभएको थियो।
पूर्व मन्त्री श्यामसुन्दर गुप्ता जबरजस्ती रकम असुली आरोपमा ललितपुरबाट आज पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले फोन गरेर अपहरणको धम्की दिँदै एक महिला उद्यमीसँग 50 लाख रुपैयाँ मागेको अभियोगमा उनलाई ललितपुरको चाल्सीखेलबाट पक्राउ गरेको हो। पक्राउ परेका गुप्तालाई अपहरण तथा शरीर बन्धक उद्योगमा अदालतबाट 4 दिनको म्याद लिएर हिरासतमा राखिएको ललितपुर प्रहरी प्रमुख एसएसपी पिताम्बर अधिकारीले जानकारी दिनुभयो। ललितपुर प्रहरी प्रवक्ता ईश्वर कार्कीका अनुसार गुप्ता आफैले फोन गरेर धम्काउँदै पैसा मागेको र नदिए अपहरणको धम्की दिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। व्यापारी पवन साङ्घाई अपहरण अभियोगमा पक्राउ परेर 3 वर्ष जेल बसेका गुप्ता गत वर्षको साउन 2 गते छुटेका थिए। पूर्व आपूर्ति मन्त्री समेत रहेका गुप्ता पहिलो संविधान सभामा सभासद थिए।
साहित्यकार झमक घिमिरेलाई मध्यमाञ्चल विश्वविद्यालयले मानार्थ विद्या वारिधिको उपाधि प्रदान गरेको छ। काठमाडौँमा आज आयोजित दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले साहित्यकार घिमिरेलाई उपाधि प्रदान गर्नुभएको हो। सो क्रममा राष्ट्रपति भण्डारीले साहित्यकार घिमिरेबाट आगामी दिनमा साहित्यमा थप योगदानको अपेक्षा गरेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, शिक्षा मन्त्री धनीराम पौडेलको उपस्थिति रहेको थियो। मदन पुरस्कार विजेता साहित्यकार घिमिरेको आत्मवृत्तान्त जीवन काँडाकी फूल चर्चित रहेको छ।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको अवकाश प्राप्त मेडिकल अधिकृतले पदमा बहाल रहँदा 1 करोड भन्दा बढी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। रौतहट जटहराका रामशंकर ठाकुरले पदमा बहाल रहँदा गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। केन्द्रीय कारागार अस्पतालको मेडिकल अधिकृत रहँदा ठाकुरले झुटो सम्पत्ति विवरण पेश गरेको दावी गर्दै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। ठाकुरलाई 1,18,27,013 बिगो माग दावी गर्दै अख्तियारले आरोपपत्र दायर गरेको हो। ठाकुरका श्रीमती बिन्दुदेवी र छोरा जितेशका नाममा रहेको चल अचल सम्पत्ति पनि जफत गर्न माग गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
स्याङ्जाको जगत र देवी गाविस गल्याङ बजार स्थित आँधीखोला जलविद्युत आयोजनाको ड्याममा पौडी खेल्ने क्रममा डुबेर एक युवक बेपत्ता भएका छन्। तुलसी पन्ज्याङ 8 सिमलेका 18 वर्षीय अर्जुन भट्टराई साथीहरूसँग पौडी खेल्ने क्रममा दिउँसो करिब 2 बजे बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका एसपी देवबहादुर बोगटीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। सडक इजाजत पत्र नभएका बस सञ्चालनमा रोक लगाएपछि रामेछाप जिल्लामा पत्र पत्रिका ढुवानी र डाक सेवा प्रभावित भएको छ। बस सञ्चालन हुँदा यसअघि दैनिक डाक सेवा सञ्चालन हुँदै आएको थियो। जिल्ला हुलाक कार्यालय रामेछापका प्रमुख ईश्वरी प्रसाद सुवेदीका अनुसार अहिले बल्ल 15 दिनमा एक दिन डाक पठाउन सकिएको छ। अरण्यको यातायात सेवा समितिले हुलाक सेवा विभाग मार्फत रोक्नका लागि स्वीकृति पाएको थियो, तर समितिका बसहरूलाई सञ्चालन गर्न सडक इजाजत पत्र छैन। 15 दिनसम्म रोकिएका जिल्ला हुलाक कार्यालयका चिठी पत्रका थैला सरीकोट हुँदै मन्थलीसम्म एउटा गाडी सञ्चालन हुन थालेपछि पठाउन थालेको सुवेदीले बताउनु भएको छ। साँगुरो सडकपट्टि ढाक्ने गरी मन्थली बजारमा राखिएका विभिन्न यातायात सेवा समितिका काउन्टरलाई त्यहाँबाट हटाइने भएको छ। यसअघि पटक पटक निर्माण भए पनि स्थानीय प्रशासनले काउन्टर हटाउने निर्णयको कार्यान्वयन गरेको थिएन। सडक पेटीमा आवाजावत रोक्ने गरी काउन्टर राखिएका र काउन्टर अघि सुमो पार्किङ गरेको विषय पटक पटक विवाद बन्दै आएको छ। सडकमा दुईतिर रहेका काउन्टर र त्यस अघिको सुमोले आवाजावत सहज हुन नसकेको कुरालाई मध्यनजर गरी मन्थली नगरपालिका कार्यालयले सबै काउन्टर हटाउने तयारी गरेको हो। नगरपालिकाका अनुसार सबैलाई बस पार्कमा व्यवस्थित टिकट घर बनाएर सार्ने तयारी छ। विमानस्थल कालोपत्रे सकेर परीक्षण उडान भएको महिनौ दिन बितिसक्दा पनि रामेछापबाट यात्रुहरूका लागि लक्षित गरी सेवा सञ्चालन भएको छैन। विमानस्थलबाट निजी क्षेत्रको तारा एयरले सोलुको लुक्लाका लागि कार्गो सामान बोकिरहेको छ। कालोपत्रे गर्नु अघि साताको एक मात्र यात्रु उडान गर्दै आएको उक्त कम्पनीले रामेछाप काठमाडौँका लागि यात्रु ओसार्न उडान तालिका अझै बनाएको छैन। कम्पनीका अनुसार हवाई यात्रुको संख्या न्यून भएकोले सेवा सञ्चालनमा ढिलाइ भएको हो। बीपी राजमार्ग खुलेपछि ढिलोमा 5 घण्टामा काठमाडौँ पुग्न सकिने भएकोले हवाई यात्रु घटेको अनुमान कम्पनीको छ। तर स्थानीय बासिन्दा भने सातामा एक उडानका लागि यात्रुको कमी नहुने भन्दै सेवा सञ्चालनको माग गरिरहेका छन्। गाल्पा चौरी सडकको गुन्सी खण्डमा भएको काम र त्यसमा लागेको खर्चको विवरण आज सार्वजनिक गरिएको छ। गुन्सीको गुराँसी देवी प्राविमा आयोजित कार्यक्रममा सहभागी करिब 500 सर्वसाधारणका माझ सडकमा गत आर्थिक वर्षमा भएको आमदानी र खर्चको विवरण सार्वजनिक गरिएको हो। गुराँसीदेखि स्थानीय सडक उपभोक्ता समिति र रानीढुङ्गा स्थानीय सडक उपभोक्ता समितिले गरी कुल 2,64,07,651 बराबरको सडक निर्माण गरेको विवरण भेलाले पारित गरेको रानीढुङ्गा स्थानीय सडक उपभोक्ता समितिका अध्यक्ष हिराबहादुर श्रेष्ठले बताउनु भएको छ। स्थानीय श्री श्रमिकलाई सहभागी गराएर सडक निर्माण गर्दा एक श्रमिकले दैनिक सरदर 800 रुपियाँ आम्दानी गरेको जनाएको छ। रामेछाप डायरी सकियो। टीका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रासायनिक विषादीको प्रयोग भएको भन्दै भारतले नेपालका पूर्वी जिल्लाको अदुवा निकासीमा रोक लगाएपछि कृषक मारमा परेका छन्। प्रतिमन 1300को हाराहारीमा किनबेच भइरहेको बेला भारतीय प्रतिबन्धले कृषक मर्कामा परेका हुन्। काकडभिटा नाकाबाट भारतीय बजारमा जाने अदुवा निकासी एक सातादेखि ठप्प छ। व्यावसायिक खेतीमा लागेका कृषकले यो सिजनमा माउ अदुवा निकालेर बिक्री गरिरहेको अवस्थामा बिक्री नहुँदा कुहिने अवस्थामा पुगेको हो। कृषि विकास कार्यालयका अनुसार इलाममा 45,994 मेट्रिक टन अदुवा उत्पादन हुन्छ। आन्तरिक खपत बाहेक 36,795 मेट्रिक टन निकासीबाट गत आर्थिक वर्षमा 2 अर्ब 20 करोड 75 लाख रुपैयाँ भित्रिएको थियो।
नेपाल स्टक एक्सचेन्जमा आज झण्डै 2 अर्ब बराबरको कारोबार भएको छ। आज 1 अर्ब 92 करोड 16 लाख 11,169 रुपैयाँ बराबरका सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कुल 144 कम्पनीका 22,46,313 कितामा सेयर किनबेच भए। बजार परिसूचक नेप्से पनि आज 19.7 अङ्कले बढेर 1838.90 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये बीमा र उत्पादन बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। होटल समूहको 49.16 र बैंक समूहको उपसूचक 26.16 अङ्कले वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको छ। WHOको दक्षिण पूर्वी एसिया क्षेत्रीय कमिटिको आज सुरु वार्षिक बैठकले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको हो। राजधानी कोलम्बोमा आयोजित बैठकमा श्रीलंकामा पछिल्लो 3.5 वर्ष यता मलेरियाका कुनै पनि नयाँ बिरामी फेला नपरेको बताइएको थियो। सम्मेलनमा 11 सदस्य राष्ट्रहरू Nepal, Bangladesh, Bhutan, Bharat, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand, East Timor र दक्षिण कोरियाका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरूको उपस्थिति रहेको छ। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा मलेरिया उन्मूलन गर्ने श्रीलंका दोस्रो मुलुक हो। यसअघि मालदिप्समा पनि सो रोग उन्मूलन भइसकेको छ। एक प्रकारको लामखुट्टेको टोकाइबाट एकबाट अर्को व्यक्तिमा सर्ने मलेरियाका कारण वर्षेनी 30 लाख मानिसको मृत्यु हुने गरेको छ।
सिरियामा गराइएको छुट्टा छुट्टै बम विस्फोटमा 40 जनाको मृत्यु भएको छ। सरकार र कुर्दिस विद्रोहीको कब्जामा रहेको क्षेत्रमा बम विस्फोट भएको हो। दमास्कस होम्स टार्टस हसाकेहमा आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति बशर अल असदको आधार इलाका मानिएको टार्टसमा सबैभन्दा ठूलो विस्फोट भएको बताइएको छ। टार्टसमा रुसी नौसेनाको ब्यारेक रहेको छ। टार्टसमा मात्रै 30 को मृत्यु भएको तथा 40 भन्दा बढी घाइते भएका छन्। इस्लामिक अतिवादी समूह आइएसले हसाकेहमा भएको आक्रमणको जिम्मा लिएको छ।
अफगानिस्तानको राजधानी काबुलमा दुई शक्तिशाली आत्मघाती बम विस्फोट हुँदा 24 जनाको मृत्यु भएको छ, 91 जना घाइते भएका छन्। मृत्यु हुनेमा सेनाका एक र प्रहरीका दुई वरिष्ठ अधिकारीहरू समेत रहेका छन्। रक्षा मन्त्रालयको मुख्यालयको प्रवेशद्वारमा विस्फोट भएको हो। कार्यालय समय सकिएर कर्मचारी घर फर्किने बेला विस्फोट भएको थियो। रक्षा मन्त्रालयका प्रवक्ताका अनुसार पहिलो आत्मघाती विस्फोटपछि घाइतेको सहयोग गर्न पुगेका व्यक्ति जम्मा भएपछि दोस्रो विस्फोट भएको थियो।
अब खेल प्रसंग। निलम्बित नेपाल क्रिकेट संघ क्यानको निर्वाचित कमिटिले क्रिकेट विवाद समाधानका लागि सल्लाहकार समिति बनाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको निर्णय अस्वीकार गरेको छ। विधानसम्मत तरिकाले निर्वाचित भएको समिति अस्तित्वमा रहेको अवस्थामा सल्लाहकार समिति गठन गरेर आईसीसीले क्रिकेट विवाद बल्झाउन खोजेको निर्वाचन समितिको आरोप छ। क्रिकेट विवाद समाधानका लागि भन्दै गत शनिबार काठमाडौँ आएको आईसीसी टोलीले सरकारसँगको समन्वयमा सबै सरोकारवाला पक्षको प्रतिनिधित्व हुने गरी सल्लाहकार समिति बनाउने निर्णय गरेको थियो। क्यानका निर्वाचित अध्यक्ष चतुरबहादुर चन्दले सल्लाहकार समिति बनाउने आईसीसीको निर्णयले नेपाली क्रिकेटमा विवाद थप बल्झिने दावी गर्नुभयो। क्रिकेटको वैधानिक लडाईँ सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सल्लाहकार समितिमा आफूहरू बस्ने कुनै कानुनी र नैतिक आधार नहुने उहाँको भनाइ छ। निर्वाचित समितिले पारदर्शी रूपमा क्यानको साधारण सभा र नयाँ नेतृत्व चयनको प्रक्रियाको प्रमाण आईसीसीमा पेश गरेको अवस्थामा सरकारी हस्तक्षेपलाई स्वीकार गर्दै सल्लाहकार समिति बनाउनुको कुनै औचित्य नहुने प्रश्न पारेको छ। सरकारी हस्तक्षेपका कारण देखाउँदै आईसीसीले क्रिकेट संघ क्यानलाई प्रतिबन्ध गरेको दावी गर्दै अध्यक्ष चन्दले आईसीसीको पछिल्लो निर्णय सरकारी हस्तक्षेपलाई निरन्तरता दिने पक्षमा देखिएको बताउनुभयो। चन्द नेतृत्वको समितिले प्रतिनिधिको नाम सिफारिस नगर्दा हिजो नै घोषणा गर्ने तयारी भएको सल्लाहकार समिति सार्वजनिक हुन सकेन। नेपाली क्रिकेटका सबै सरोकारवाला निकायलाई समावेश गर्दै आईसीसीले 2 साताभित्र सल्लाहकार समिति गठन गर्ने बताएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। आवश्यक कानून तयार गरी स्थानीय निकाय निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई संसदीय समितिको निर्देशन। पुनर्निर्माणका लागि आवश्यक 80 अर्ब रुपियाँ पनि जोहो गर्नुपर्ने। संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री दाहालको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, कसैको दबाव र स्वार्थमा संविधान संशोधन हुँदैन। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तकिम काठमाडौँबाट पक्राउ। जुम्लाको शनि गाउँ स्थित एक जंगलमा अत्याधुनिक हतियार भेटियो। विश्व स्वास्थ्य संगठन WHO द्वारा श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा। र क्रिकेट विवाद समाधानका लागि गठन गर्ने भनिएको आईसीसीको सल्लाहकार समिति मान्य नहुने निलम्बित क्यानको निर्वाचित कमिटिको भनाई। विवाद बल्झाउन सरकारकै समर्थन गरेको आरोप। हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।